नमस्ते नमस्ते, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म पनि सन्चै छु। अनि आजको बिहानी तपाईँहरू सबैलाई मेरो ब्लगमा स्वागत छ। किचन चाहिँ सुरु, किचन चाहिँ अन्त है। मेरो यही हो, मेरो जग्गा, फेभरेट जग्गा यही हो। अनि मैले चाहिँ केमा अड्काएर भिडियो गर्छु तपाईँहरूलाई म देखाउँछु है ल। मैले चाहिँ यहाँ हेर्नुहोस्, यहाँ यो चाहिँ बोतल हो, यहाँ बोतल छ। अनि यहाँ राख्यो भने अचार छ, यहाँ यतिकै राख्यो भने यो चिप्लिन्छ घरिघरि। अनि यो राखेर चाहिँ म भिडियो बनाउँछु। गाह्रो छ साथीहरू, आफ्नो घर भएको हो। अन्त त्यही हो साथीहरू, मेरो इन्डियाबाट पार्सल आएको छ, तपाईँलाई म देखाउँछु नि ल के के आएको छ भनेर। हाम्रो बेस्ट बेस्ट चिजहरू आएको छ, तपाईँहरूलाई म देखाउँछु। अनि मेरो खालि होइन, मेरो बहिनीको पनि छ एकजनाको, त्यहाँदेखि ठुलो बोजूको पनि छ। तपाईँलाई म देखाउँछु नि के के आएको छ भनेर। अहिले एकछिन फुर्सद भएपछि, अहिले त बिहान त म एकदम बिजी हुन्छु त्यही साथीहरू। अनि यहाँ चाहिँ डुम्म भइरहेछ दिनहरू। अनि काम कुरो गर्दा गर्दा भिडियो कतिवटा त्यो सेयर गर्ने कुराहरू पनि मैले भिडियो सोचिरहेको छु कि टाइमै भएको छैन। एक दिन टाइम हुँदा होइन, कतिजना धेरै कुराहरू सोध्नु भएको छ, अनि मैले रिप्लाई दिइनँ भनेर नरिसिनुहोस् है। म त्यो भिडियो अलग बनाउँछु। अनि कति कुरा अस्ति सन्डे म कहाँ गएँ त्यो कुराहरू पनि तपाईँलाई म सेयर गरौँ भनेर सोचिराखेको छु। अनि हिजो त मेरो एकछिन टाइम त थियो बत्ती नहुँदा होइन, तर अँधेरै हुन्छ यहाँ त बत्ती नहुँदा, त्यो वरिपरि उयो भएकोले भित्र उयो उज्यालै हुँदैन। त्यो भएर चाहिँ तपाईँहरूलाई म एक दिन एउटा भिडियो बनाउँछु कहाँ गएको थिएँ भनेर। अनि धेरै कुराहरू तपाईँहरूले कमेन्ट्सद्वारा, मेसेन्जरद्वारा सोध्नु भएको छ, त्यो कुराहरू पनि म भन्ने नै छु है, नरिसिनु होला। अनि म काम गर्दैछु, अहिले आइरन गर्दैछु, बोजू उठ्नुहुन्छ होइन, कान ठाडो पारेर बोजूको ठ्याक गरेको त्यो वकरको आवाज सुन्नुपर्छ, कुदिहाल्नुपर्छ। हस् त, have a nice day सबैजनालाई।
साथीहरू, आज चाहिँ म उपमा बनाउनु लागेको छु। अनि उपमाको लागि मैले यहाँ सब्जी निकालिसकेको छु, गाजर, सिबी, पत्ताकोपी, अनि यहाँ सुजी छ। अनि कतिले अब बदाम लाउँछ होइन, कतिले लाउँदैन, म चाहिँ लाउँदिनँ। हाम्रो बाजेलाई खानु हुँदैन, मन पराउनु हुँदैन, त्यही भएर म चाहिँ चना दाल चाहिँ अलिकति लाउँछु। अनि तपाईँहरूले अब कतिजना यहाँ आउनेहरूलाई चाहिँ, हामी नेपालीले त यो खाँदैनौँ, तर यता आउनेहरूको चाहिँ प्रायः नास्ताहरू यस्तोहरू बनिन्छ। अब पुरानो पुरानो अलिक बुढाबुढी भएको घरमा चाहिँ, अब भर्खरको भएकोमा चाहिँ बनिँदैन यस्तो कुराहरू होइन, तर अब पुरानो पुरानो बाजे बोजूहरू, अङ्कल आन्टी भनेको जस्तोहरू भएको घरमा चाहिँ बनिन्छ। तपाईँले यो भिडियो हेर्नुभयो भने चाहिँ तपाईँलाई सहायता हुन्छ है, मद्दत पुग्छ। जहीँ पनि इन्डियनहरूले प्रायः यो पुवाहरू, चिल्लाहरू यस्तो कुराहरू खान्छ नि त, त्यो भएर चाहिँ माथिबाट आवाज पुरा प्यारेर आउँछ। र पनि यो चाहिँ तोरी हो, अन्त चना दाल, कढीपत्ता, मैले पत्ताकोपी पनि लगाएँ, खोर्सानी पनि लगाएँ, हल्दी पनि लगाएँ, नुन पनि लगाएँ। यसलाई चाहिँ मजाले यसरी एकछिन भुट्ने हो। अन्त यो सुजीलाई चाहिँ पहिल्यै हल्का उयो गर्ने, के भन्छ, ब्राउन बनाउने, भुट्ने, त्यहाँदेखि चाहिँ बनाउने। नभुटी बनाउनु भयो भने चाहिँ यसरी मजाले भुट्नुपर्छ। यो चाहिँ मैले नभुटी बनाएको। पानी लगाएँ अनि मैले लेमन पनि लगाएँ, लेमन जुस। अनि यसरी मजाले पकाउनुपर्छ यसलाई पाकिन्जेल।
उठेको कहिले, चिया भर्खर पिउँदैछु 10 बजे। कसलाई कम्प्लेन गर्नु, कहिले उठेको चिया भर्खर पिउनु भनेर। अब चाहिँ म जिरालाई भुट्छु अन्त पिस्छु। मलाई काँचो जिरा पिसेको मनपर्छ नि, म त यसो भुटेर पिस्नुपर्छ, यो डल्लै पिस्छु।
जिरा पिसेँ साथीहरू, अझै पिस्ने एक उयो बाँकी छ, अलिकति छ।
साथीहरू अब चाहिँ तपाईँहरूलाई म पार्सल मेरो देखाउँछु ल। यो चाहिँ मेरो भिआइपी रुम हो है, सबसे बेस्ट रुम हो यो मेरो। तपाईँलाई म देखाउँछु। क्रिम हो यो चाहिँ, मैले सबुलाई सनस्क्रिन ल्याइ मागेको, मैले ल्याइ मागेको यो। यो चाहिँ भन्नुहुन्छ भने मेरो होइन, ठुलो बोजूको। ठुलो बोजू चिन्नुहुन्छ? याक्खा, रोशनी याक्खाको। अनि यो पोका हो, गुन्द्रुक र किनेमा छ, यो सरस्वतीले पठाइदिएको है। अनि हाम्रो बेस्ट, हामीलाई मनपर्ने चिज हो यो। कतिलाई मनपर्छ कतिलाई मन पर्दैन, तर मलाई यो हामीलाई चाहिँ मनपर्छ। अनि यो गुन्द्रुक र किनेमा छ। सरस्वतीलाई धेरै धेरै धन्यवाद है, तपाईँहरूले पनि धेरैले देख्नुभएको छ सरस्वती। अनि यो चाहिँ के हो थाहा छैन मलाई, के हो यो, कसको हो त्यो पनि थाहा छैन, के हो त्यसलाई म हेर्छु अन्त भन्छु, थाहा छैन। यो हेर्दिनँ म, हेरौँ भन्दै थियो भित्र कतिवटा उयो रहेछ, सोध्नुपर्छ यो कसको हो भनेर। यो सरस्वतीले पठाइदिएको, धेरै धेरै धन्यवाद सरस्वतीलाई। यो चाहिँ मेरो हो, मलाई चाहिँ यो मेरो अनिताले पठाइदिएको, मेरो नन्दले, गुन्द्रुक। यो हो, अब झोल बनाउँदै खाने हो। अनि मैले हिजो मेरो छोरीले चाहिँ कुर्ता पठाइदिएको थियो, मैले हिजो निकालेको। अनि एउटा पनि छ, यो बुनेको ब्याग हो, मन पर्यो यो हो होइन। अनि यिनीहरू चाहिँ मैले हिजै निकालेको, यति हो। अनि यो धागो, यो पठाइदिने सबैलाई धेरै धेरै धन्यवाद। अनि यो चाहिँ मेरो छोरीले पठाइदिएको मलाई कुर्ती, डरलाग्दो गुन्द्रुक र किनेमा बनाएको छ, हिजै मैले बाहिर निकालेर राखेको तिनवटा है। मैले गरम एकदम हुन्छ नि, त्यो भएर मैले पठाइमागेको। सस्तै रहेछ तर यो कुर्ती 300। यति हो मेरो, धेरै धेरै धन्यवाद सबैजनालाई है। मैले गाँठियाको बनाएको छु साथीहरू, तपाईँहरूलाई खाएर देखाउँछु नि ल। अनि म चाहिँ बैगुनको पनि सब्जी बनाएर खान्छु, कसले पनि खाँदैन बैगुन, बोजूको गाउँ निस्किरहेको छ खाँदैन। मैले चाहिँ सब्जी बनाउन आँटेको है साथीहरू, सबै कुरा काटेर हालेको छु, अनि पानी पनि हालेको छु, तेरिको तेल पनि हालेको छु। म चाहिँ यसरी बनाएर खान्छु। खाएको ल।
बोजू उठ्नु भएको छैन। अब एकछिन तपाईँहरूसँग बातचित गरौँ थोरै भनेर आएको नि। मलाई चाहिँ कतिजना दिदीबहिनीहरूले कम्प्लेन गरिराख्नु भएको हुन्छ, यस्तो छ उस्तो छ, अब होइन मालिकको विषयमा कामहरूको विषयमा बात गरी भनिरहेको हुन्छ। अनि हामी त्यही कामको लागि आएको होइन, हामीले धेरै पैसाहरू लगानी गरेर आएको, यसको मतलब दबिएर बस्नुपर्छ भन्ने पनि होइन। अनि ठिकै हामीलाई जुन काम घरको काम टोटली हामीले गर्नुपर्छ, बाथरुम पनि धुनुपर्छ, पोचा झाडु पोचा खानापिना उनीहरूले जहाँ पठाउँछ त्यहाँ जानै पर्छ होइन, हामी उनीहरूको कन्ट्र्याक्टभित्रमा। अनि त्यो कुराहरूमा पनि कम्प्लेन गरिरहेको हुन्छ। अनि म चाहिँ त्यही भन्छु कि दिदीबहिनीलाई सानोतिनो कुराहरू हामीले घर परिवार छोडेर आएको छौँ, ठुलो सपना बोकेर आएको छौँ हाम्रो परिवार नानीहरूको लागि होइन, आफ्नो लागि। अनि पैसा लगानी लगाएर आएको छौँ। अनि सानसानो कुराहरूलाई चाहिँ हामीले एक कानले सुने एक कानले यताबाट फुत्तै फ्याँकिहाल्नुपर्छ। गाली गर्छ नि, हामी त यति वर्ष भइसक्यो आएको र पनि हामीलाई कोही बेला धुरु धुरु रुवाउँछ, रुवाइन्जाल पार्छ है, तर पनि हामी बस्नुपर्छ। किनभनेदेखि अब आफ्नो धेरै कुराहरू छ नि त, त्यो भएको कारणले। अनि सानसानो कुराहरूमा कम्प्लेन नगरे पनि हुन्छ, किनभनेदेखि यदि अत्याचार गऱ्यो भने हाम्रो पनि ठाउँ छ गर्ने है, केस गर्ने। अनि सहनै नसक्ने गऱ्यो भने चाहिँ त्यसमा चाहिँ अघि बढ्दा हुन्छ। तर मसिनो कुराहरूमा झ्याउम्याउ सानो सानो कुराहरूमा त हामी पचाउनुपर्छ, त्यस्तो कम्प्लेन गर्नु हुँदैन। किनभनेदेखि अब हामीलाई कोही बेला दुई छाक तिन छाक दिइरहेको हुन्छ, अब प्रायःले दुई छाकै खाएको हुन्छ, किनभने बिहान नास्ताहरू प्रायःले गर्दैन, उनीहरूले गरे पनि आफूले गर्ने टाइम पनि हुँदैन कोही बेला होइन। अनि त्यो भएको अनि उनीहरूले हामीले दुई छाक मजाले दियो भने पनि, अनि सुत्ने ओछ्यानहरू दियो भने पनि त्यहाँदेखि बिचको कचर मचर खाने, अनि त्यहाँदेखि त्यो कुराहरूमा त अब हामीले त्यसको आशा नगरे पनि हुन्छ। अनि हामीलाई थोरै आधी घन्टा एक घन्टा रेस्ट दियो भने बस त्यति हो, हामीलाई त्यति भए पनि भइहाल्छ है। अनि हामीलाई कति कुरा सहेर पनि बस्नुपर्छ है, यताबाट सुन्यो उताबाट आउने, हामीले सबै कुरा छोडेर आएको छौँ, परिवार छोडेर आएको छौँ, त्यो कुराहरू त के हो र हौ भनेर नै हुइरहोस् भन्दै गर्छ भन्नुपर्छ, खाँदै गर्नुपर्छ, काम गर्दै गर्नुपर्छ लिमिटमा। अनि हामीले धेरै मालिकहरूको घरमा बसेपछि एकदम विश्वासयोग्य भएर चाहिँ काम गर्नुपर्छ है।
बोजू उठ्नुभयो, चिया बनाउँदैछु। रात पर्यो साथीभाइहरू, के गर्नु, यहीँ रात पर्छ यहीँ दिन हुन्छ, यहीँ रात पर्छ यहीँ दिन हुन्छ।
हेलो साथीहरू, अब चाहिँ मेरो काम सक्नु आँट्यो। अनि बिहानको फोन राखेँ उता, बेलुकाको फोन राखेँ यता। काम सक्नु आँट्यो भन्दा पनि मैले भाँडासाँडा धोइसकेँ, किचनको कामहरू चाहिँ सकिसक्यो। अब म बोजूलाई मालिस गर्नु जानुपर्छ, त्यहाँदेखि चाहिँ मेरो काम सक्यो साथीहरू। अब आजको दिन सँगसँगै आजको काम पनि सक्यो असल तरिकाले, तपाईँहरूको पनि असल तरिकाले बित्यो होला। अनि दिन प्रतिदिन मोटेर केही छैन, तपाईँहरूको माया सपोर्टले गर्दा होला सायद है। अझै मलाई सपोर्ट गर्दै जानुहोला, माया गर्दै जानुहोला है, भिडियो फुल हेरिदिनु होला। सबैजनालाई धन्यवाद, बाई बाई, गुड नाइट। म चाहिँ के खाएको भन्ने छोकुडाको दाना ल।